जानुहुन्छ भने I'm ready. उहाँले उहाँको ज्यान सुशीलाको लागि दिनुभएको होइन, उहाँले उहाँको ज्यान बालेनको लागि दिनुभएको होइन। तर त्यो संविधान मान्नको लागि राय चाहिँ विज्ञहरूबाट लिनुपर्छ, एकजनाको दुईजनाको धारणाले मात्रै देश चल्दैन। यो सोचेर हिजोको दिनमा त्यो नेताहरू सबैजना राम्रै भएर हामीले प्रधानमन्त्री बनाएको हो, प्रधानमन्त्री भइसकेपछि नराम्रो हुनुभयो। जेनजीको आन्दोलनमा कहिले पनि यो मेरो नेता हो, म यो यसको लागि लड्छु भनेर हामी आएको थिएनौँ। यो त क्रान्ति हो, एउटा युवा समूहले तपाईँहरूको लागि ल्याइदिएको क्रान्ति हो, त्यसमा हरेक नेपालीले साथ दिएर सफल भएको छ। अब यो सफल भइसकेपछि चाहिँ के गर्ने त? स्टिल हामीसँग टाइम छ, विज्ञको टिम चाहिँ मागौँ। यो बेलामा न्यायाधीशकै नेतृत्वमा गर्नु छ भने पनि गरौँ, होइन? अब होइन आर्मीको नेतृत्वमा गर्छौँ भने पनि गरौँ, होइन राष्ट्रपतिकै नेतृत्वमा एउटा टिम क्रिएट गर्छौँ भने पनि गरौँ। भन्न पायो दाइ, अहिलेको जेनजीले मैले जानिनँ, मलाई टिम they, मलाई मान्छे दे, म गर्छु, होइन मलाई सिकाइदे भन्नु पर्यो क्या फर्स्टमा। मेरो देशलाई आएर एक्कासी अर्काको देशले लिएर जान्छु भन्न त्यति इजी छ भने यो त यो देउवाको घरमा भएकोवाला, केपी ओलीको घरमा भएकोवाला सम्पत्ति होइन क्या, कसैले आउने अनि तोडफोड गरिदिने अनि लिएर जाने। तपाईँले अहिले यहाँनिर आफ्नो मान्छेको ज्यान अघिल्लो दिनको प्रोटेस्टमा एउटा जेनजीको ज्यान तपाईँको परिवारबाट गएको हुन्थ्यो भने भोलिपल्ट सरकार विरोधी आन्दोलनमा तपाईँ उत्रिनुहुन्थ्यो। त्यो त नर्मल ह्युमन नेचर हो, नर्मल ह्युम्यानिटी हो, नर्मल कमन सेन्स हो। अघिल्लो दिन कसैको घरमा गएर हात हालेको छ भने भोलिपल्ट तिमीहरूको घरमा हात हाल्छ भन्ने थियो, तर त्यहाँ घुसपैठिया भए, पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। यो नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। हामी अब यो आउने चुनावमा उठ्ने भनेको त्यही पार्टीको दल हो। तपाईँ मध्ये कतिजनाले केपी बालाई आफै लगेर बा तपाईँलाई भ्रष्टाचारको पैसा भनेर घुस दिनुभयो? कसैले दिएको छैन पर्सनली। यो सबै गएको भनेको कर्मचारीबाट यसरी माथि सोरिएर गएको कुरा हो। यसको टाउको मात्रै हटाएर हुँदैन, हाँगा बिङ्गा मात्रै हटाएर पनि हुँदैन, यसको जरैबाट उखाल्नु पर्यो। त्यसको लागि ट्रान्सप्यारेन्सी सोच्नु पर्यो। युवाले अहिलेको लागि 6 महिनाको हेरौँला भनेर सोच्ने पुरानो दिनहरू गए, अब हेरौँला गरौँला भन्ने समय अहिले यही हो। 6 महिनापछि फेरि यही मान्छे उठ्छन्, यसकै विरुद्धमा हामी फेरि लडाइँ गरेर फेरि रगत, फेरि ज्यान, फेरि यही चाहन्छौँ कि यही टाइम हो एउटा विज्ञहरूको टिम क्रिएट गरौँ, जुन टिमलाई चाहिँ हाम्रो देशको अर्थतन्त्र कसरी चलाउने, हाम्रो देशको राजतन्त्र कसरी चलाउने भन्ने बारेमा थाहा भएको एउटा टिमले दिएको निष्कर्षमा अगाडि बढौँ। यसो गर्दा हाम्रो अहिले हुने देशमा बाहिरबाट बाहिरको मान्छेहरूले हस्तक्षेप गर्लान्, लिएर जालान् भन्ने जुन डर छ, त्यो डरमा कतिको सम्मको साँचो हो, के भयो भने के हुँदैन भन्ने एउटा विज्ञप्ति मागौँ। यो विज्ञप्ति दिनको लागि हामीले राष्ट्रपतिकै नेतृत्वमा हामीले आन्तरिक सरकार क्रिएट हुनुभन्दा अगाडि भोटर्सहरू ल्याएर हामीले नै सुशीलालाई नै फेरि ल्याएको भए पनि त त्यो पनि त चान्स थियो। संविधानमा भएको धारालाई नबिगारिकन बङ्ग्याएर हुने रहेछ काम भने संविधानमा टेक्नुपर्ने। अहिलेदेखि हामीले उहाँलाई ल्याउनुको मेन रिजन न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे भनेर हामीले ल्यायौँ, होइन? बुझेकै मान्छेले बुझाइदिनु पर्दैन थियो त। मलाई तपाईँहरूले अहिले ल्याएर आन्तरिक सरकार क्रिएट हुने बित्तिकै तपाईँहरूले कति मध्येले भोट हाल्न पाउनुहुन्न, पहिला हामी यो भोट हाल्ने कसरी भनेर विज्ञहरूसँग हामी छलफल गरौँ, अनि छलफल गरेर के निस्किन्छ निष्कर्ष, अनि त्यसपछि फेरि म आम्ला नि त। हामीसँग टाइम छ, बरु एक हप्ताको टाइम दिनु पर्थ्यो हामीलाई, होइन, भोटर आइडी बनाउन। अब चाहिँ को गर्यो भने त फेरि संविधान पनि हामीले जेनजीले कहिले पनि संविधान मान्दिनँ, यो अहिले आइरहेको लोकतन्त्र पनि मान्दिनँ, यो पनि गर्दिनँ त भनेको थिएन नि त। हामी संविधानको विरुद्धमा आएको आन्दोलन थिएन, संविधान बिगार्न नखोजौँ, संविधानमै रहेर कसरी हुन्छ भन्ने विज्ञहरू, जुन संविधान लेखिएको बेलामा त प्रेसर थियो, पहिला त नेताको प्रेसर थियो होला, पार्टीको प्रेसर थियो, अहिले त्यो प्रेसर छैन। त्यो लेख्नलाई संशोधन गर्नको लागि विज्ञहरूको राय लिने बेला छ अहिले। कुनै पार्टीलाई, कुनै दललाई कसैले पनि गरेको थिएन, त्यो बिर्सिनु भएन। तपाईँ चाहिँ कसको पार्टी हो?
म नेकपा काङ्ग्रेसको पार्टी हो।
तपाईँ पनि झोले नै हो कि तपाईँ पनि देश राम्रो हुनुपर्छ, अब म जति झोला बोके पनि बोकेँ अब बोक्दिनँ भन्ने पार्टीमा हुनुहुन्छ कि एकजनालाई राजा बनाउँछु भन्ने पार्टीमा हुनुहुन्छ?
को? म कसैलाई राजा बनाउँदैन, म राजा।
आफै हो नि, इन्डिभिजुअल हो नि, त्यही हो individual. Gen Z is all about individual. यसको कुनै नेता छैनन्, यसको कुनै नेतृत्व छैनन्। हामीलाई अहिले प्रधानमन्त्री चाहिएर हामीले यो युद्ध गरेकै थिएन, यो क्रान्ति स्टार्ट गरेकै थिएन, भ्रष्टाचारको विरुद्धको थियो भनेपछि पहिला सुरुमा चाहिँ भ्रष्टाचार हटाउनतर्फ लागौँ, त्यसको लागि ट्रान्सप्यारेन्सी मागौँ। हरेक मानिसलाई मैले उहाँ आउनुभयो गलत भयो, यो भयो त्यो भयो भनेको होइन, तर उहाँ आउँदाखेरि पनि कति कुरा राम्रा भए, कति कुरा नराम्रो कुरा भए भन्ने कुरा त मैले जानकारी पाउनु पर्यो नि त। उहाँ आउँदाखेरि मैले भोट गर्न नपाउने भयो, पहिला पहिला मेरो भोट पहिला खोजौँ न त। अनि बाहिरको राजस्व चाहिँ बाहिरको मानिसहरूले पठाएको हो, रेमिटेन्स चाहिँ चल्ने, भोट नचल्ने। युवा जनशक्ति हामी सबैजना अहिले सोसल मिडियाको थ्रुबाट यति धेरै अगाडि बढिरहेको छौँ, भोट पनि अनलाइन गर्ने सिस्टम पनि राख्नु पर्यो।
त्यसको लागि को को उठ्न पाउने त फर्स्टमा त त्यो छान्नु पर्यो। त्योतिर लाग्ने कि अहिले नै प्रधानमन्त्री यसलाई दिने, मन्त्रीमण्डल यसलाई दिने, फेरि त्यही कुरा ल्याउने कि नयाँ हिसाबले विज्ञहरूको राय लिएर अगाडि बढ्ने। Gen Z is all about individual. जेनजीको कोही नेतृत्व छैन, यो एउटा उमेर समूह मात्रै हो। यो उमेर समूहले कति कुरा गर्न खोज्यो त्यो जानेन होला, जान्ने सिकाइदिने विज्ञहरूको एउटा टिम होस् जुन टिमले जेनजीलाई सही बाटोमा लिड गरोस्। 27 वर्षमा म देश चलाउँछु भनेर हिँडेका जेनजी कोही छैनन्। आफ्नो घर कसरी चलाउने, कुन काम गर्ने, आज जब कसरी पाउने भन्ने जेनजीको उमेर छ। यो जेनजीलाई थाहा छैन देश कसरी चलाउने हो, थाहा छैन भन्न सिकौँ। थाहा नभएपछि एउटा जान्नेहरूको टिमको डिमान्ड गरौँ। यो बेलामा कुनै पार्टीको डिमान्ड नगरौँ, कसैको डिमान्ड नगरौँ। यो बेलामा जान्नेहरूको विज्ञहरूको एउटा टिम मागौँ। Gen Z is all about individual. हामीले कसैलाई राजा बनाउन या त हामीले कसैलाई कुनै देशको नेता बनाउनको लागि लडाइँ गरेको होइन।
झुक्दैन। चाहे झुकोस् निलो